तपाईँहरूले यत्तिको भ्यू हेर्नको लागि नि कहाँ आउनुपर्छ थाहा छ? पूर्वी रुकुमको हाम्रो गुप्तदह भन्ने ठाउँमा चाहिँ हेर्न आउन सक्नुहुन्छ। यस्तो बबाल भ्यू देखिरहेछ, यस्तो बबाल भ्यू देखिरहेछ। साथीहरू, म आधी बाटोसम्म आइसकेँ। मेरो पछाडि देख्न सक्नुहुन्छ, बबाल क्लियर सिस्ने हिमाल देखिन्छ, एकदम नियर देखिरहेको छ। म चाहिँ सिधै तलदेखि आएको। हामी चाहिँ यहाँसम्म आउनलाई कुनै पनि बाटोको समस्या छैन, तपाईँहरूलाई ढुक्क आउन सक्नुहुन्छ होइन। अब हामी यहाँबाट फेरि सिधै माथि जाने हो। म जाने भनेको माथि बुकी हो। बुकी भनेको माथि गुप्तदह जाने हो चाहिँ। माथि हुँदै त्यो चाहिँ टन्नै के भन्छ खर्कहरू छ होइन। अनि त्यहाँबाट म सायद आजबाट उतै झर्छु होला। मेरो चाहिँ ट्रेक छ। जिन्दगीमा यस्तो यस्तो कुराहरू केही छैन, राम्रोसँग न खाना पाइएको छ न राम्रो पानी पिउन पाइएको छ होइन। बिचबिचमा कतै झाडा पखाला पो लाग्ने हो कि भन्ने कुरा पनि भइरहेछ। तनाव छ साथीहरू, तनावै तनाव छ। बवाल भ्यू देखिरहेछ। अब बल्ल बल्ल यहाँ आइपुगेँ। अब यतापट्टि मान्छेहरू बोक्नु अलिक चार्ज लिँदो रहेछ होइन। अनि मान्छेहरूले बाटोहरू छैन भनेर अलिक डराउने दिने चान्सेस पनि बढी छ। तर त्यस्तो केही मान्नु पर्ने, अहिलेसम्म चाहिँ राम्रै छ। त्यसो अब ठाडै उकालो निक्लिने काम त हो होइन। दायाँ बायाँ भिड छैन, केही छैन। बाटो बिराए पनि पुग्न सकिहाल्छ। अनि अब यहाँ अलिक ठुलो बाटो पनि खनेको रहेछ। यही हो मेरो पछाडिको भ्यू भनेको, हिमाल भनेको यो। एकचोटि सर म तपाईँलाई देखाइहाल्छु है। ल, म चाहिँ अब यहाँ रेस्ट गरेँ। अनि त्यसपछि अब चाहिँ यहाँबाट फेरि म यो बाटो हुँदै, यो माथिको सिधै बाटो हुँदै जानेवाला छु। अनि अब यहाँबाट बाटो अलिक सजिलो छ कि भन्ने आश गरेको छु मैले चाहिँ। हुन त तलतिरको पनि त्यस्तो अप्ठ्यारो त होइन, तर बवाल भ्यू देखिँदो रहेछ। मेरो पछाडिपट्टिको भ्यू त बवाल छ। अब योबाट म चाहिँ माथि गुप्तदह हेर्न जाँदैछु। अनि अर्को कुरा यहाँ चाहिँ मैले अर्को के कुरा के देखेँ भन्दाखेरि, तपाईँको लाली गुराँस चाहिँ टोटल्ली अरू हाम्रो रातो कलरभन्दा नि अरू फ्रक कलरहरूको चाहिँ मस्त फुल्दो रहेछ यहाँ चाहिँ। मैले बाटो आउँदैमा फोटोसोटो पनि खिचिरहेको छु होइन। यहाँबाट चाहिँ थोरै बाटोहरू बनाउन लागेको रहेछ। मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ यो लाली गुराँस। अब यस्तो बवाल देखिँदो रहेछ है, पारिबाट पुरै हिमालै हिमाल छ, पारि देख्न सक्नुहुन्छ है। मेन सिस्ने हिमालय पुरै। यतापट्टि अलिक चाहिँ घाम लागेको छैन, त्यही भएर मात्र वहाँदेखि सबै हिउँै हिउँ, हिउँै हिउँ छ होइन, एकदम नजिक छ। हाम्रो यो पारिको हिउँ देखेको ठाउँबाट चाहिँ हामी डोल्पा जाने थियो होइन। अहिले चाहिँ हिउँ परेको कारणले गर्दाखेरि त्यो डोल्पा जान पनि त्यो बाटो चाहिँ नसकिने रहेछ, त्यही भएर म यता फर्केर यता आएको होइन। पुरै यो सट्ट यहाँबाट हेर्दाखेरि हेर्दाखेरि सबै हाम्रो पछाडिको ब्याकग्राउन्डमा पुरै हिमालै हिमाल मस्त देख्न पाइँदो रहेछ होइन। लगभग म कति ल एक डेढ घन्टा भयो होला तलबाट निक्लेको, तल गाउँबाट। त्यहाँ बसेँ, लास्टै दुःख तरिकाले बसेँ होइन साथीहरू। यहाँदेखि अब हामी जस्तो सहरमा बस्ने मान्छेहरू चाहिँ हत्तपत्त यस्तो गाउँहरूमा आएर बस्दाखेरि धेरै कुराको समस्या हुने, रुवा लाग्ने, खोकी लाग्ने, चिसो पानी खाँदाखेरि खोकी लाग्ने, अनि त्यो पानी पनि पाइपबाट आउँदा पनि त्यस्तो साह्रै फोहोरो पानी आउने, अब खानेकुराहरू त्यस्तै अलिक गाह्रै गाह्रै पर्छ होइन साथीहरू। जे होस् गाउँको मान्छेहरू धेरै सहयोगी हुन्छ भन्ने कुरा सबलाई थाहा छ, धेरै सहयोगी हुन्छ होइन। अब गाउँमा जे पाक्छ त्यही खाने हो, बजारमा जस्तो यहाँको मान्छेहरू ल्याउन पनि सक्दैन। आर्थिक अवस्था पनि त्यस्तै देखेँ मैले, सबै कुराहरू एकदमै गाह्रो देखेँ। अन्तभन्दा पनि अझै यो जो यसको ठ्याक्क तल्लोपट्टि भएको गाउँको लागि त एकदमै समस्या रहेछ। पानीदेखि लिएर सब कुरा डाँडामा गाउँ घरहरू छ त्यस्तै 8-10वटा। यहाँको मान्छेहरूलाई बहुत गाह्रो छ। अब म पनि यस्तै छु, 10 दिन भइसक्यो। अब यसो म बस्दाखेरि अर्को कपडा लगाएँ, फेरि हिँड्ने बेलामा यही कपडा लगाएँ, नत्र भने फेरि धुलो धुलो फेरि फोहोर हुन्छ। म पनि अहिले पनि 10 दिनसम्म यही कपडा लगाएर हिँडिरहेको छु, झन् एउटा टी सर्ट त फेरि गाह्रो छ साथीहरू। जस पारिपट्टि पुरै हिमाल मस्त रमाइलो देखिरहेछ। यहाँसम्मबाट बाटो खनेको हो कि एकैछिनमा खनिदिएको हो, I don't know. साथीहरू, तपाईँहरू यदि यो गुप्तदह हेर्न आउँदै हुनुहुन्छ भने ओख्रेनबाट माथि निक्ल्नु भने एकदम सिधा सजिलो बाटो पनि देखेँ मैले चाहिँ। अब मेरो फर्स्ट यो गोठ आइहाल्यो।
मेरो पछाडिपट्टिको भ्यू देख्न सक्नुहुन्छ, यही हो। माथि गएर देख्ने कुरा पनि अहिले देख्ने कुरा पनि यही हो। अब एकछिनपछि फेरि बादलले छेक्न सक्छ, यता त अझै पनि पुरै बादलले नै कभर गरिरहेको छ। खासै घाम त लागेको छ लाग्न चाहिँ। यतापट्टिको नजारा यस्तो छ, भ्यू चाहिँ। अहिलेसम्म आउनको लागि कुनै पनि बाटोको लागि दुःख चाहिँ छैन, समस्या छैन। तपाईँ सिधै तलको उसबाट सिधै डाँडा सिधै माथि निक्लिँदा हुन्छ कि, त्यो केही खासै केही फरक पर्दैन। अब एक्लै पनि मजाले अहिलेसम्म इजिली आउन सक्नुहुन्छ। अब माथिपट्टि के छ होइन, अब त खासै धेरै छैन जस्तो लागिरहेको छ मलाई, किनभने यहाँको मान्छेलाई स्थानीयलाई 1-1.5 घन्टा लाग्छ भनेपछि म लगभग 1.5 घन्टा आइसक्यो भने लगभग 1 घन्टामा निक्ल्यो भने सायद योबाट सिधै माथि हुनुपर्छ है त। यहाँ पछि अब बर्खाको बेलामा चाहिँ यहाँ गोठसोठ रहेछ होइन। अब धेरै पानी पऱ्यो हिउँ पऱ्यो भने पनि हामी टक्क यहाँ आएर बस्न सकिन्छ है त। तपाईँहरू चाहिँ यो हाम्रो बुकी गुप्तदह घुम्न आउँदै हुनुहुन्छ भने भ्यू चाहिँ यहाँबाट अझै बवाल दामी देखिँदो रहेछ, बवालै जहाँ दामी देखिरहेछ होइन। जति आफूले देख्न सकिन्छ त्योभन्दा क्यामेराले त्यति खिच्दैन, किनभने पुरै ब्लर लाग्छ। यतापट्टि अलिक हुस्सु लागेको टाइपको भइरहेको त्यति क्लियर चाहिँ आउँदैन, तर आफ्नो आँखाले हेर्दा चाहिँ एकदमै बवाल दामी देखिन्छ। र अर्को कुरा के भन्छु भने यो ठाउँमा यदि तपाईँ घुम्न आउँदै हुनुहुन्छ भने तपाईँ अभियसली घुम्न आउन सक्नुहुन्छ, एकदम इजी ट्रेक छ। तर एउटा समस्या के छ भने यो ठाउँमा चाहिँ होटलहरू छैन, होटल मात्रै होइन पसलहरू पनि छैन खानेकुराहरू पाउनलाई। मैले त्यो पारि पारि पालतिर चाहिँ पसलहरू त थिए, मैले के सोचेँ भन्दाखेरि यहाँ पारी गाउँमा पक्कै पनि निराख्ने होला, पसल त होला, चाउचाउ ससल होला भने चाहिँ मैले चाउचाउहरू पनि मसँग भएको चाहिँ त्यो बाटामा भएको केटाकेटीलाई दिएँ, त्यहाँ फुच्चीहरूलाई दिएँ खाना। अहिले मसँग जस्ट 5 रुपियाँको दुईवटा दालमोट छ, माथिका त्यही खानुपर्छ। आज 3 दिन भयो यार खाना खान नपाएको, राम्रोसँग खाना खानै नपाएकै भनौँ। हिजो चाहिँ यस्तो थोरै ढेँडो चाखियो, तर पनि अब डर लाग्यो कि के थाहा पखाला लाग्ने हो कि के हुने भनेर चाहिँ डर लाग्यो, पेट दुख्छ भने। अहिलेसम्म त केही भएको छैन धन्न होइन। अनि यतापट्टि समस्या त्यो छ एउटा मेन भनेको। अनि अर्को कुरा चाहिँ यो ठाउँमा आउँदाखेरि धेरैजनाले चाहिँ तपाईँलाई चाहिँ एउटा के कुराको डर दिन्छ भने चाहिँ बाटोको लागि, बाटोलाई लिएर एकदमै डर दिन्छ। त्यो कुरामा अहिलेसम्म कुनै पनि डराउनु पर्दैन। म अझै पनि भनिदिन्छु, तपाईँ ओख्रेन आउनुहोस्, ओख्रेनबाट सिधै ठाडै निक्लिनुहोस्, दायाँ बायाँको बाटो नल्याइकन हल्का त्यहाँ तलतिरपट्टि चाहिँ बाटो छैन, जङ्गलको बाटो त्यही हो होइन, बाटो चाहिँ छैन, एक्ज्याक्ट छैन, तर सिधै ठाडै ठाडै निक्लिँदा हुन्छ। माथि आइसकेपछि लगभग लगभग यसपछि चाहिँ यस्तो बाटो छ होइन। यो बाटो भइसकेपछि अब लगभग आउन आउन लाग्यो भन्दा पनि हुन्छ। तपाईँले बाटोभरि यस्तो फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट कलरको हाम्रो गुराँसहरू पाउन सक्नुहुन्छ। यहाँ चाहिँ मैले भर्खरै 3वटा पाइसकेँ, यो प्योर रातो छ अनि त्यो हल्का छ, फेरि अलि हल्का छ गरेर 3वटा लाले गुराँसहरू मैले यहाँ पाइसकेँ। जस रमाइलो छ। यता यता पारीको भ्यू हेर्दाखेरि त, पारी पारीको हिउँ हेर्दाखेरि त यस्तो बवाल दामी देख्छ कि होइन। यो एउटा डाँडादेखि अर्को डाँडा मात्र छ, जस्ट एक डाँडा पारी। त यो साथी अर्को दोस्रो गोठ भएको ठाउँमा आइसकेँ। सायद मलाई तल भन्नुहुन्थ्यो दोस्रो गोठ आइसक्यो, लगभग लगभग आइसक्यो भन्ने हुन्थ्यो, सायद अब म आएँ कि जस्तो फिल हुन्छ। अब यो ट्रेकिङ पनि लास्टै गाह्रो गाह्रो छ कि होइन। अब हिँड्दा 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 थकित भइन्छ है। अब हिँड्यो हिँड्यो भिडियो बनाऊ, फेरि न भ्युज आउँछ न लाइक आउँछ। कस्तो खालको भिडियोमा भ्युज आउँछ भन्दाखेरि जो कमेडी, जो काम नलाग्ने भाइरल नला हुन्छ, त्यस्तो भिडियोहरू चाहिँ बढी फोकस भइरहेको हुन्छ। हाम्रो यस्तो कुना काप्चामा रहेको भिडियोहरूलाई देखाउँदा चाहिँ खासै भ्युज चाहिँ आएको देखिरहेको छैन मैले चाहिँ। जे होस् त्यही हो, अब जति सकिन्छ बनाऊ भिडियो, जति सकिन्छ तपाईँले हेर्नुहुन्छ, एउटा लाइक गर्न कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अरू त के भन्नु, यदि सब्सक्राइब गर्नुभएको छैन भने युट्युबतिर सब्सक्राइब गर्नु होला। अनि त्यही हो साथीहरू, जिन्दगी यस्तै छ। अब यसरी डुल्यो भ्यूहरू हेर्नु आफूले रहरले भन्दा नि यसो भ्यू बनाऊ भन्ने चाहिँ आफ्नो मनको शान्ति, आफूलाई मनको के भन्छ अरे तिर्खा मेटाउँ भन्ने मात्रै हो, अरू त केही होइन। अब भोलि बिहान यहाँबाट सक्सेस होला नहोला I don't know, थाहा छैन होइन। जे जस्तो भए पनि राम्रो भए पनि ठिकै छ, नराम्रो भए पनि ठिकै छ। अब धेरै दिन पछि यहाँ आइपुग्यो अनि बेला बेलामा लाग्छ क्या कस्तो मूर्खता काम गरिरहेको, कस्तो पागलले जस्तो काम गरिरहेको, जस्तो पागल जस्तो हिँड्ने होला जस्तो पनि हुन्छ। कहिले कस्तो कस्तो फिल हुन्छ, के हुन्छ, यस्तै छ जिन्दगी साथीहरू। अब केही गर्न सकिएन, पैसा भएको भए राम्रो राम्रो ठाउँमा गाडी लाग्ने ठाउँमा गएर घुमेर आइन्थ्यो होला, रमाइन्थ्यो होला, केही गरिन्थ्यो होला, बट पैसा नै छैन, यस्तै छ जिन्दगी। अब पैसा नभएपछि पहाडको बाउतिर अथवा पैसा नलाग्ने ठाउँतिर रोज्यो, यस्तै दुःख छ। भ्यू चाहिँ राम्रो देखिन्छ, तर के गर्नु, दुःख गर्नुपर्छ, हिँड्नुपर्छ। बिहान 6 बजी हिँडेको 9 बज्न लागिसक्यो, अझै पनि कहाँ हो कहाँ अत्तो पत्तो छैन। ऊ तल गाउँहरू छ, न पानी खान पाइरहेको छ न केही खान पाइरहेको छ, यस्तै छ जिन्दगी। अब यदि तपाईँहरूले साथ र सपोर्ट भयो भने अर्को दिन अरू बेलामा चाहिँ अलि सुविधा तरिकाले यो बाटोमा आउँदा पनि मान्छे लिएर अथवा घोडामा चढेर आउन हुन्थ्यो होइन। के गर्नु अब सकिँदैन, गाह्रो छ, त्यही पनि यहाँसम्म आइपुगेको छ। ल साथीहरू, ठाडै ठाडो यहाँनिर एउटा चाहिँ बुकी चौर जस्तो रहेछ, यहाँबाट चाहिँ म ठाडै ठाडै निक्लिदियो माथितिर। छनौला बाटो यसो तलबाट घुमाउरो घुमाउरो त छ, तर पनि त्यो बाटो जानुभन्दा अलिक सर्टकट देखेर है यता माथि जाँदैछु। गाह्रो छ केटाहरू, गाह्रो छ, गाह्रो छ भनेर सुत्यो भने झनै गाह्रो हुन्छ भन्थे है छ। यसो यासा गुम्बा पनि पाए पनि हुन्थ्यो नि, यसो यहाँ आउँदै करोडपति भइन्थ्यो कि भनेको पाइँदै पाइँदैन त। ए बाफ्रे बा, ठाडै उकालो हिँड्न त लास्टै दुःख हुँदो रहेछ हौ, बाटै बाटो गवानी हुँदो रहेछ, फेरि बाटो उता पर घुमाएको फेरि। जति माथि आयो यार, दुई पाइलाभन्दा बढी पनि हिँड्न सक्दैन। यासा गुम्बा टिप्न जान्छ अरे, ऊ त्यो पारी हिमाल हिमाल उदेखि छ नि, हिउँदेखि पल्तिर पल्तिर जान्छ अरे हिउँ यासा गुम्बा टिप्नलाई। पछि म यो बुकी निक्लिनको लागि तल गाउँदेखि चाहिँ निक्लेको 5 घन्टा भइसक्यो, लगभग 10:30 हुन आँटिसक्यो। अझै पनि म यो जङ्गलमै जङ्गलमा हराइरहेको छु। जे होस् यो जङ्गलमा यसरी लाली गुराँस चाहिँ मस्त फुलेको छ होइन। मेरो पछाडिपट्टि पनि देख्न सक्नुहुन्छ, सबै लाली गुराँसै लाली गुराँस छ। के गर्नु साथी, यो लाली गुराँसको लागि ढकमक्क भएको जङ्गलको यो गोरेटोमा, सुनसान यो घनाघोर जङ्गलमा एक्लै हिँड्दा कसको मन आत्तिँदैन होला, तर मेरो मन चाहिँ आत्तिँदैन साथीहरू, मेरो मन चाहिँ आत्तिएको छैन। जे होस् अहिलेसम्म त्यस्तो समस्या केही परिरहेको छैन। अब त आउँछ कि आउँछ कि जस्तो लाग्छ, तर यति चाहिँ दामी हो कि हेर न यो लाली गुराँस सर बाटैभरि लाली गुराँसै लाली गुराँस फुलिरहेको छ। अब त आउनुपर्ने हो हाम्रो बुकी गुप्त तह आउनु पर्ने बेला भइसक्यो। यो हिजो आज ताजै काटा जस्तो पनि देख्छु हो कि यस्तै भनेर बसेको हो। हेर्नु यता त घोडाहरू पनि आउन त आउँदो रहेछ, खै कति टाइम लाग्ने हो, तर जे होस् अन्त अन्त छैन। लाली गुराँस ठ्याक्कै यो बाटोमा चाहिँ रोप्या जस्तो क्या, कपाल दामी देखेछ नि त। फाइनलै साथीहरू दुखम सुखमले यो बुकी भन्ने ठाउँमा आइसकेँ म, गुप्त दहमा आइसकेँ। धेरैजनाले भन्नुभएको थियो सक्दैनस् सक्दैनस् जान एक्लै सक्दैनस्, गाह्रो हुन्छ, मान्छे लिएर जानुपर्छ भनेर थिएँ। तर म चाहिँ आएँ। जो जसलाई मलाई आउनु, जो जो आउन मन छ यहाँ चाहिँ मेरो भिडियो हेर्दा हेर्दा आउँदा हुन्छ, त्यस्तो बाटो केही अप्ठ्यारो छैन है। सायद यता पाहुना साहुना घर देखाइरहेछ भनेपछि म आइसकेँ। फाइनल्ली मेरो अगाडि चाहिँ अब टोटल्ली खाली चौर देखिसकेछ, हिमाल पारी देखिरहेको छ होइन। धन्य छ म चाहिँ यहाँसम्म आउन सक्सेस भएँ। अब चाहिँ यो मेरो भिडियो कतिको सक्सेसहरू हुन्छ भन्ने कुरा हो। ठिकै छ, भए पनि नभए पनि मैले चाहिँ एउटा घुम्ने रहर कम्प्लिट गरिसकेको छु। तर मेरो यहाँ मात्रै आउने कुरा त होइन, मेरो यहाँदेखि डोल्पा जाने प्लान होइन थियो खास चाहिँ।
त्यो कुरा चाहिँ सक्सेस हुन सकेन, त्यो कुरा अलि दुःख लागेको छ। म चाहिँ यहाँदेखि सकेसम्म डोल्पा हुँदै रारासम्म पुग्ने प्लान बनाएर घरबाट निक्लिएको हो। निक्लिँदाखेरि चाहिँ तर म चाहिँ अझै पनि हिम्मत चाहिँ हारिरहेको छैन। रारा निक्लिने बाटो खोज्दैछु म चाहिँ, जसरी पनि अब तल जान्छु, यदि अब भ्याएसम्म जान्छु, तर गाह्रो त लास्टै गाह्रो भइसक्यो होइन साथीहरू। यो बुकी एकदम हिमाल चाहिँ ऊ त्यो पारीको डाँडामा रहेछ होइन। यहाँ चाहिँ वैशाखको महिनामा चाहिँ अलि धेरै मान्छे आउँछ अरे। अब त वैशाख लाग्न लाग्न लागिसक्यो, धेरै छैन, 6-7 दिन छ। नयाँ वर्षमा टन्नै मान्छे आउँथ्यो अरे। के हो वैशाख दिनसम्म यहीँ बसिदिनु पर्ने हो। ल त्यहाँ चाहिँ हाम्रो के भन्छ अरे मान्छेहरू घुम्न आउँदाखेरि बस्नको लागि यहाँ त रहेछ त मान्छेहरू रहेछ क्या अझै पनि यार। त्यहाँ खच्चड देखिरहेको छु मैले चाहिँ, ऊ त्यहाँ खच्चडहरू कुकुरहरू आइरहेछ। बबालै दामी रहेछ नि त ठाउँ त यार। ओ my God, मान्छे भए पनि हुन्थ्यो नि यार यसो। अरू त केही हो, पानी मात्रै पिउने बाटो भयो भने चाहिँ बबाल दामी हुन्थ्यो ल। यही हो साथीहरू, कहाँ हो टक। ल लगभग लगभग मेरो 5 घन्टाको यात्रापछि यो मेरो फाइनल्ली बुकीमा मेरो प्रवेश भयो है साथीहरू। ल देख्न सक्नुहुन्छ वरिपरिको भ्यू। म चाहिँ यहाँ फाइनल्ली कम्प्लिट गरेँ है त।
त्यहाँ घोडो रहेछ बछेरोवालो, अनि एउटा घार लाएर त्यो कुर्सो सानो त्यो कसको हो त्यो? होइन।
म चाहिँ ऊ त्यो पारी चाहिँ जान्छु, त्यहाँ मलाई नगई नहुने भयो क्या। यहाँ आएपछि म चाहिँ यतैमा खानासाना बोकेर आएको भए त म 2-3 दिन त यही डाँडामा बसिदिन्थेँ होला क्या, आनन्दले चिल पाराले होइन। केही बोकेर ल्याएको भए चाहिँ म बसिदिन्थेँ होला, तर के गर्नु मैले चाहिँ खानेकुरा केही ल्याएको छैन। म खानाले भोकले म अत्तु भइसकेको छ खाना नपाएर चाहिँ, किनभने बहुत गाह्रो छ जिन्दगी हो, यस्तै छ, के गर्नु होइन साथीहरू। अब यहाँ चाहिँ घोडाहरू एउटा चाहिँ जस जहाँ गए पनि एकजना एकजना केही भेटिन्छ भन्ने कुरा थियो होइन, जस मैले भेटिरहेको छु अहिलेसम्म। यहाँ मलाई लगभग घरबाट निक्ल्यो 10-12 दिन भयो, अहिलेसम्म मलाई समस्या भन्ने कुरा केही पनि परेको छैन। अहिले फेरि यहाँ झन् यहाँबाट म ऊ त्यो डाँडा छैन, त्यो डाँडादेखि पश्चिम रुकुमतिर झर्दैछु। त्यहाँ झर्नको लागि चाहिँ मलाई अब फेरि समस्या हुने भएन, किन भन्दाखेरि मैले त्यहाँबाट पनि फेरि बाटो पत्ता लगाउनलाई चाहिँ दाइ भेटिसकेँ। म त्यो दाइले म लगिदिन्छु भन्नुभएको छ, उहाँसँग सँगसँगै जानेवाला छु। अनि मलाई चाहिँ यो यतापट्टिको भ्यू चाहिँ अति बबाल लाग्यो कि, यो यतापट्टिको भ्यू चाहिँ देखेन, यो चाहिँ अति नै बबाल लागिरहेछ कि। अब यो अरू यो जाडोको महिनामा आयो भने चाहिँ गाह्रै हुन्छ ल, असार साउनमा आयो भने चाहिँ यहाँ दहहरू छ, अझै ठुलो दह उता छ अरे होइन, त्योहरू अझै मजा आउँछ होला जस्तो लागिरहेको छ मलाई चाहिँ। युट्युबतिर हेर्नु भएको छैन नि हेर्नु होला, सब्सक्राइब गर्न सक्नुहुनेछ। यति राम्रो छ हाम्रो पछि के अरे यहाँ हाम्रो लुम्बिनी प्रदेश अहिले बनेको यो लुम्बिनी प्रदेश, तर पनि धेरै टाढाको कुरा हो। मलाई यहाँ आउनलाई लगभग 10 दिन लाग्यो होइन, 10-11 दिन भन्दा हुन्छ। म चाहिँ अहिले फुल ट्राभल गरिरहेको छु, फुल ट्रेक गरिरहेको छु, हिँडिरहेको छु होइन। म खासै पैसाहरू युज गरिरहेको छैन। अब यहाँबाट म धेरै ठाउँतिर जानु छ मलाई चाहिँ, अनि सकेसम्म मेरो यात्रा सफल हुन्छ होला। मैले जे सोचेर घरबाट निक्लिरहेको थिएँ, जे गर्छु भनेर निक्लिरहेको थिएँ, त्यो कुरा अहिलेसम्म चाहिँ यहाँ आइपुगुन्जेलसम्म चाहिँ राम्रो भइरहेको छ। I hope अझै म रारा पुग्न पाएँ भने अझ बेस्ट, म रारा पुग्न पाएँ भने अझै मलाई बेस्ट हुनसक्छ। त्यही हो, पुरै हिमालै हिमाल छ कि, यस्तो एमेजिङ भ्यू देखिरहेको छ हिमालै हिमालले गर्दाखेरि नि। अब यहाँ गर्छु म मेन हाम्रो हिमाल यस्तो पुरै खुलेछ, सही टाइममा आए जस्तो लाग्छ क्या मलाई चाहिँ। हिमाल पुरै खुलिरहेको छ यहाँबाट। अब 1-2 मिनटपछि यहाँबाट सट्ट जानुपर्छ साथीहरू। ल ल यहाँ देख, फाइनली ए साथीहरू बुकी आइयो। पुरै भ्यू चाहिँ बबालै देखेछ, मेरो पछाडिपट्टिको भ्यू बबाल देखेछ पुरै। अब यो लाइनदेखि लिएर सर पुरै यो सम्म पुरै यस्तो सोच्नै नसकिने घरको हिमाल छ कि यो। तपाईँले घान्द्रुक जानुहुन्छ नि, त्योभन्दा पनि मिठो भाइब चाहिँ यहाँ भेट्न सक्नुहुन्छ। घलेगाउँ जानुहुन्छ, त्यसपछि ढोरपाटनको बुकीहरू जानुपर्छ। ढोरपाटन बुकी त अलि राम्रो छ छन त, तर हिउँको लागि चाहिँ अझै बबाल दामी छ यहाँ चाहिँ। त्यही अब म चाहिँ दाइसँग चाहिँ सिधै ऊ त्यो पारी डाँडा हिउँ परेर लागेको देख्छिनँ, त्यो डाँडा हुँदै चाहिँ जान्छु। जस भेट्यो, I thank gods, भगवान्ले अहिलेसम्म साथ दिइरहनु भएको छ। तपाईँहरूले यत्तिको भ्यू हेर्नको लागि नि कहाँ आउनुपर्छ थाहा छ? पूर्वी रुकुमको हाम्रो गुप्तदह भन्ने ठाउँमा चाहिँ हेर्न आउन सक्नुहुन्छ। यस्तो बबाल भ्यू देखिरहेछ, यस्तो बबाल भ्यू देखिरहेछ, यहीँ भित्र म बसेर हराइरहेको जस्तो फिल भइरहेछ यहाँ चाहिँ। सबैजना आज घुम्न आउनु होला है। अनि सबै कुराहरू सहज छ, यति सहज नभएको खाने बस्नेको कुरा अलिक गाह्रो छ, त्यसलाई चाहिँ म्यानेजमेन्ट गरेर आउन सक्नुहुन्छ तपाईँहरूले। बाटो पनि एकदम बबाल दामी छ। योनिरको भ्यू चाहिँ लास्टै एकदमै खतरा भ्यू छ यो चाहिँ होइन। कुनै पनि पपुलर जो हामी घुम्न गइन्छ नि त्यो प्लेस भन्दा नि कम्ती छैन यो ठाउँ चाहिँ। यो ठाउँलाई एकदमै धेरै प्रमोट गर्नुपर्छ। हाम्रै ठाउँको हो, हाम्रै नेपालकै हो। नेपाललाई हामीले कुनै पनि तरिकाले स्वर्ग बनाउनु पर्दैन। नेपाल आफैमा स्वर्ग छ, नेपाल आफैमा स्विजरल्यान्ड छ। हाम्रो बालेन शाहले भने जस्तै बडी मालिका नेपालकै स्विजरल्यान्ड छ, स्वर्ग छ भने जस्तै यो पनि एउटा स्वर्गभन्दा कम्ती छैन। अनि यो ठाउँलाई चाहिँ म के के गर्नुपर्छ भन्ने कुरा म सरर भनिदिन्छु। यो गाउँ आउनको लागि बाटोको अलिक जिगज्याग छ, बाटो थाहा पाउन सक्दैन मान्छेहरूले, धेरै गाह्रो हुन्छ, एकजना मान्छे बोकेर जानुपर्छ भनिरहेको हुन्छ। त्यो कुरातिर भन्दा पनि ध्यान चाहिँ त्यो साइडतिर हल्का होटेलहरू नभए पनि सानो पसलहरू राखिदियो भने मान्छेहरूलाई आउन जानलाई खानाहरू चाहिँ पाउन सक्छ। अहिले म यहाँ आएको चाहिँ कुनै पनि खानेकुरा छैन मसँग, पानीको व्यवस्था पनि छैन, त्यो कारणले गर्दा अलिक गाह्रो छ। तर भ्यू चाहिँ एकदमै बबाल दामी छ। म चाहिँ अब यहाँबाट सरर घुम्दै घुम्दै पारी जानेवाला छु। अनि तपाईँले पारी पनि देख्न सक्नुहुन्छ। हाम्रो एउटा दाइ फेरि पारी आफ्नो घोडा हराएर खोज्न जाँदै हुनुहुन्छ पारी चाहिँ। यहाँ पनि यस्तो। अब यहाँबाट चाहिँ म अर्को ठाउँ पश्चिम रुकुमतिर जानेवाला छु। जति हेऱ्यो जति भिडियो बनायो त्यति बनाइराखौँ जस्तो फिल हुन्छ यो ठाउँको चाहिँ है। म चाहिँ यहाँ साथीहरू के भन्छ अरे पाहुना घर चाहिँ हेर्न जाँदैछु। हाम्रो यो पाहुना घर भन्छ यहाँ चाहिँ। पानी परेको बेलामा चाहिँ अथवा घुम्न आएको बेलामा चाहिँ यहाँ मान्छे धेरै टाढा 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 आउनुहुन्छ अरे। यहाँ आउँदाखेरि मान्छेहरू बस्नको लागि पाहुना घर भयो। यो चाहिँ हाम्रो नर्मली गोठ रहेछ यो चाहिँ। यहाँ चाहिँ हामी यसरी गोठमा बस्न सकिन्छ साथीहरू। यहाँ गोठ छ आगो तापेर मस्त यहाँ बस्न चाहिँ सकिँदो रहेछ होइन। अनि स्पेसल पाहुना घर चाहिँ ऊ त्यो माथि होला सायद, कता ऊ त्यहाँ माथि रहेछ। त्यो जान भने त जान चाहिँ भ्याइनँ म चाहिँ। अब हामी चाहिँ लागेको यहाँ चाहिँ टन्नै गोठहरू छ अनि खतरा भ्यू देखिँदो रहेछ। टन्नै गोठहरू छ यहाँ चाहिँ। अनि घोडाहरू खचर चलेको छ। अब उता दाइ उता जानुभएको छ, उता आइसकेपछि म चाहिँ फेरि पश्चिम रुकुमतिर जानेवाला छु है त। त्यही अहिलेसम्म यहाँसम्म मलाई हेरिदिनु भयो होइन, यहाँसम्म आएको भिडियो हेरिदिनु भयो। यो भनेको हाम्रो गुप्त तहको भ्यू हो। अब चाहिँ हामी यहाँबाट चाहिँ निक्लिन्छौँ। के कस्तो लाग्यो भिडियो चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, अनि सब्सक्राइब गर्नु भयो भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू चाहिँ धेरै टन्नै आउनेवाला छ। आज अब चाहिँ हामी यहाँबाट लाग्नेवाला छौँ। यहाँबाट हामी कहाँ जान्छौँ भन्दाखेरि पश्चिम रुकुम हुँदै म चाहिँ डोल्पा हुँदै अन्य ठाउँसम्म पुग्ने प्लान छ। कतिसम्म हुनेवाला छ हेर्दै गरौँ होला है त।